दर्शकबिन नमस्कार। आज अक्षय तृतीया। हिन्दू धार्मिक परम्परा अनुसार आज भगवान शिव र पार्वतीको विवाह भएको दिन हो। यसै अवसर पारेर विश्व हिन्दु महासंघ कास्की पोखराले पोखरामा जौको सातु र खुदोको सर्वत वितरण गरेको छ।
मोबाइल लिनुभयो त्यसमा त्यसमा थाहा भयो, त्यसमा थाहा भयो। यो सुगर भएकोले खानुहुन्छ। दही चिउरा खाने एउटा उत्सव मनाइएछ। अनि खाजा खाने भनेर पुस महिनामा मात्रै हामीले यो कार्यक्रम राखेका हुन्छौँ, होइन? खित्रो खाने भनेर खिचडी खाने एउटा दिनलाई हामीले मानेका हुन्छौँ। यसरी हरेक अन्नको महत्त्वको आफ्नै किसिमको परम्परा हुन्छ। यति बेला चाहिँ समय कस्तो भने मौसम बदलीको एउटा समय हो, गर्मीको समय सुरु भएको छ। यति बेला चाहिँ खुदो खानाले, गुड खानाले शरीरमा अमृत तत्त्वहरू आउने भएको हुनाले उखुको रस बढी बिक्ने, उखुको तत्त्व शरीरमा चाहिन्छ यो गर्मीबाट छल्नको लागि। र जौको सातु र खुदो पानी मिसाउँदाखेरि शरीरमा मिनरल तत्त्व पर्याप्त हुने हुनाले र गर्मीबाट बच्न सक्ने भएको हुनाले पनि यो वैज्ञानिक, हाम्रो पुर्खाहरू अत्यन्तै वैज्ञानिक थिए। आज पनि यसलाई भन्नलाई यो वैज्ञानिक कारण हामीले बुझाउन सकेनौँ, यो विज्ञान हो। यो विज्ञान भएको हुनाले विज्ञान बुझाउनको लागि गरिएको विशेष पर्व हो यो। भगवान् शिवको आराधना गर्ने पर्वको रूपमा यो रहेको हुँदा सबैलाई अक्षय तृतीयाको हार्दिक मङ्गलमय शुभकामना।